आइभीएफ गर्दाखेरि नराम्रो क्वालिटीको भ्रूण किन हुन सक्छ र कस्तो कस्तो कन्डिसन्समा हुन सक्छ, आज हामी त्यसको बारेमा कुरा गरौँ। नमस्ते, म डाक्टर नेहा हुँमागाईं, इन्दिरा आइभीएफ नेपालबाट। नम्बर 1 कज हो एज फ्याक्टर। यदि महिलाको उमेर 35 वर्षभन्दा बेसी छ भने उनीहरूको अन्डाबाट बनेको भ्रूणको क्वालिटी नराम्रो हुन सक्छ। अर्को कज हो जेनेटिक एबनर्मालिटी। यदि महिला या पुरुष कसैमा केही जेनेटिक एबनर्मालिटी छ भने भ्रूणको क्वालिटी नराम्रो हुन सक्छ। अर्को कज हो लाइफस्टाइल। यदि तपाईँको लाइफस्टाइलमा स्मोकिङ, एल्कोहल यस्तो चिजहरू छ भने पनि। अरू कज हो मेडिकल कन्डिसन, जस्तै महिला या पुरुषमा डायबिटिजहरू भयो, थाइरोइडहरू भयो, यस्तो कन्डिसनमा पनि यदि भ्रूण बनाइएको छ, पिकअप गरिएको छ भने तपाईँको एम्ब्रायोको क्वालिटीमा असर गर्न सक्छ र नराम्रो क्वालिटीको भ्रूण हुन सक्छ। अर्को इम्पोर्टेन्ट कज हो इन्भाइरोमेन्टल फ्याक्टर। यदि तपाईँको पल्युसनहरू भयो, तपाईँको कुनै काममा तपाईँलाई इफेक्ट गरिरहेछ, जस्तै फुड हेबिट्सहरू भयो, त्यसले पनि नराम्रो क्वालिटीको भ्रूण प्रड्युस गर्न सक्छ। र अर्को लास्ट इम्पोर्टेन्ट रिजन हो हर्मोनल फ्याक्टर। यदि हर्मोनल डिसअर्डरहरू छ भने पनि तपाईँको भ्रूणको क्वालिटी नराम्रो हुन सक्छ।